काँक्रो चोर्न आउने।
ओइ अब भोलि के गर्ने हो यार, टेन्सन। भयो। Hey guys, welcome back to my channel. It's me Sanjay Lamsal. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम बबालै छु। अनि आज किन रातिबाट भ्लग गर भन्दै सोच्दै हुनुहुन्छ भने चाहिँ ठाँडे हान्नेवाला छौँ, नाइट हन्ट। राति हामी नाइट हन्ट हान्नेवाला छौँ। यो र म भएर चाहिँ आज हामीले काँक्रो जे जे हुन्छ त्यो त्यो हान्नुपर्ने हुन्छ। तर फुल सेफ्टीको साथ आइसकेको छ। अब माथि जाऊँ, त्यसरी त्यहाँबाट हान्न थालौँ, त्यता यताबाट भ्याएर यताबाट घुमेर खाने सोच्छौँ। अनि आफ्नै गाउँमा पनि खाइन्छ होला मेबी, त्यहाँ अब को कसको पर्न जान्छ। मनबाट पनि हामी के भन्न चाहन्छौँ भने सरी, सरी भन्न चाहन्छौँ। गाली गलज नगरिदिनु होला, माफ गरिदिनु होला, हृदयदेखि नै माफी माग्न चाहन्छ। त्यही नै को कसको उड्नेवाला छ, भोलि बिहान भ्याङतिर गएर हेर्नु होला। अनि पर्सि मेरो ब्लगमा हेरेर हामीले थाहा हुन्छ है त, भनिरहेको छु फेरि है। सो गाइस, काँक्रो गाडीमा चाहिँ यस्तो यस्तो रहेछ काँक्रो चाहिँ, यतापट्टि त्यस्तै त्यस्तै छ। मिल्ने कहाँ हो त्यो गाइस? अब चाहिँ हामी तलतिर जान्छौँ है त। अगाडि अगाडि नै म लाइट लाउँछु।
छिरेर हट।
पहेरो चाहिँ ल अहिले चाहिँ 9:30 जति भइसकेको छ। मैले फेरि सोच्नु कि फेरि भुसुनाहरू लास्ट के साह्रो किरा हो। फुटेन कताको हो यार यो बाटो त। ल अब चाहिँ हन्ट सुरु हुन्छ है त। कता कता हो बाटो? कता हो भने हामी त हराए गाइज, हराइसक्यौँ हामी त अब। ओइ कता? यहाँ चाहिँ कुकुर रहेछ, अनि कुकुर भुलिसकेको छ चारैपट्टि। अनि हामी चाहिँ लुकेर बसेको छौँ, बिस्तारै गाउँमा हुन्छ खाने। सो गाइज, अहिले घर पनि आइसकेको छौँ। बले बले धेरै दुःख सङ्घर्ष पार गरेर हाम्रो मेहनत भनेको यही एउटा फेरि धारा फेरि पानी नआयो यार। ल यसलाई चाहिँ ल चेस, यसलाई चाहिँ हामीले ऊबाट हान्नुपर्ने हुन्छ, नुन खुर्सानी, ए नुन खुर्सानी त होइन, नुनसँग चाहिँ। ल है त
यो हुन्थ्यो नि। यस्तो खतरा। ल ल त्यो घोट्नुपर्छ होइन र?
त्यो घोट्न राखेको
दुवैपट्टिको हो कि एकपट्टिको?
तितो जा तितो तितो जा मिठो मिठो आइज, तितो तितो जा मिठो मिठो आइज, तितो तितो जा मिठो मिठो आइज।
त्यो चाहिँ मूल मन्त्र।
हामीलाई सराप नलागोस्, गाली नलागोस्, कसैले चाल नपाओस्, हामीले यस्तै माल पाओस् भन्दै ढोगेर उयो हामीले ढोगेर चाहिँ फाल्नुपर्ने हुन्छ।
अरूले थाहा नपाओस्।
यो हाम्रो एउटा दुःख सङ्घर्षको फल हो। यसलाई अब हामीले बिचबाटै काटेर खाऊँ है।
उही झार्दैलास् त्यो नि।
त्यहाँ लागि जान खोज्छस्, भोलि भोलि अटाएर जान खोज्छ लामो जस्तो। ल त्यो गाई हामीले आएर चराप पार्नु पर्ने हुन्छ है त। ल
यसले
त्यही नै हो, म ममलाई त राखिदिन्छु। ल यति ममलाई राखिदिन्छु। अब नुन खुर्सानीमा हाल्नुपर्ने हुन्छ है त। उही
नुनमा मात्रै कहाँ खुर्सानी?
ए ल एउटा ल एउटा यो के म नुनहरू लिएर आउँछु अब है त।
खुर्सानी कहाँ?
कस्तो छ स्वाद देखाइदिनु दिएको फेरि करे पान्डा। आमा ल अब यता देखा त पहिलो वर्ष गरे आम स्वादै छुट्टै हुने क्या। चोरेको फेरि वाइल्ड। यो त सुरुवातमा छ
कति चोर्या भने होला, मेहनत भन्न।
दुःख सङ्घर्ष मेहनत। ल अब यसलाई पनि खान मन लागिसक्यो, त्यही भएर चरचुर खाएर यो पनि घर जानुपर्ने हुन्छ। त्यहाँबाट पनि होमवर्क सोमवर्क गरेर भोलि बिहानै ट्युसन जानु छ भनेपछि त्यही भएर गुड नाइट हुनुपर्ने हुन्छ है त। ल है अहिलेको वेदर चाहिँ यस्तो छ। अनि त्यो गाइस सबजनालाई गुड मर्निङ। अहिले म स्कुल जान रेडी भइसकेको छ, फ्रेस स्रेस भएर अनि चिया सिया हानेर चाहिँ क्लास जानुपर्ने हुन्छ। यो हावाको कसम, यो बादलको कसम, कसम म तिमी बिना बाँच्न सक्दिनँ भन्ने डाइलग थियो। सो त्यो मैले सुनाइदिइसकेको छु। यस्तो रोमान्टिक मौसम छ नि, आमामा पुरै नगरौँ पुरै नगरौँ, यस्तो रोमान्टिक मौसम छ कि। अनि अहिले म बसेर यसो यतातिरको मकैबारीहरू चाहिँ यतातिरको मकैबारीहरू चाहिँ चियाइरहेको छु, किनकि अब राति त हुवा पनि तान्नु पऱ्यो। सो त्यही भएर पनि हो। अब यहाँ आउनु बाहनाले के के कुराहरू हेर्दैछु भन्ने कुराहरू बिस्तारै बुझिन्छ है त। सो गाइस अहिले चाहिँ नाइट पनि भइसकेको छ। अनि मैले दिउँसो अघि नै भनिसकेको थिएँ केराघारी मकैबारी एकखेर मकैबारीहरू हेरेँ, काँक्रोहरू हेरेँ भनेर। अनि मैले फेला पारिसकेको छु। तल छ भनौँ न। अनि त्यसको अब त्यो मिलन आएन नि त लाइन मौकामा चाहिँ एउटा अहिले गप्पै हानिदिउँ, अनि एउटा चाहिँ मिलन आएपछि हानौँ भनेर बसेर अब जानुपर्ने हुन्छ बिस्तारै जाउँ। के हो मान्छे बोलेको थियो। सो गाइस अहिले चाहिँ म घर पनि आइसकेको छु, भोलि भोलि भनौँ न। अनि दिदीहरू भयो कि बिहान कराउनु भएको जस्तो लाग्यो, त्यहाँ म चाहिँ टाप भागिसकेको छु। अनि आजको यो प्लान चाहिँ क्यान्सल, थाहा पाउनु त थाहा पाउनु भइसक्यो, हिजो पनि थाहा पाउनु भयो। अब अहिले त राति के हुन्छ थाहा छैन। अब भोलि बिहान चाहिँ भेट्ने कुरा छ, अब भोलि बिहान भेट्नुहुन्छ होला मेबी हामीलाई चाहिँ। अब भोलि के गर्ने हो यार, टेन्सन।
ठिकै छ, यति एउटा नाइट भ्लग मात्र भयो, तर पनि हामी चोर्न छोडिँदैन, अर्को डेन्जर लिचीको फाँडी हान्न पनि हुन्छ। त्यो गाइस अब नेक्स्ट डे न्यू भ्लगको साथ भेट्ने बाचा छ। त्यो भिडियो यति व्यवस्थित हान्न चाहन्छु। कुल अन्तिम समयमा thanks for watching this video. Don't forget like and hit the subscribe. यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।